साथीहरू, म चाहिँ सेलरोटी पोल्नु आँटेको एक दुईवटा है, किनकि अब तिहार तुर्यो, दसैँ तिहार तुर्यो, अन्त नानीहरूको लागि एक दुईवटा खानुको लागि त पोल्नुहुन्छ भनेर चाहिँ एक दुईवटा पोल्नु आँटेको। र आजको मेरो सेलरोटी कसरी पोल्छु है हेर्नुहोस् ल तपाईँहरूले लास्टसम्म, मैले के के चाहिँ हाल्दो रहेछु भनेर है तपाईँहरूले लास्टसम्म हेर्नुहोस्। र यो चाहिँ मैले यो डेक्चीमा चाहिँ घिउ है खारेको थिएँ, घिउ हाल्दैछु है। घिउ चाहिँ खाँदा झन्डै डढेछ साथीहरू हो, त्यो घिउ हाल्दैछु है। अरूले चाहिँ घिउ माथिबाट हालेर उयो गर्छ है, म चाहिँ पहिला घिउ खारेर है अन्त त्यो माथि चाहिँ चामलको पिठो हाल्छु। यो चामलको पिठो चाहिँ 1 किलो जस्तो छ कि, बेसी पोल्दिनँ नि त हो साथीहरू, खानु मात्रै एक दुईवटा खानु मात्रै, एक दुईवटा खानुको लागि। यो चाहिँ मैले नुनिया चामलको, म चाहिँ रोटी पोल्दा चाहिँ नुनिया चामलको बनाउँछु है, नुनिया चामलको पिठोको बनाउँछु। यो चामलको पिठो चाहिँ फेरि मैले दार्जिलिङबाटै लिएर आएको, किनभने मलाई चाहिँ मेरो एउटै दोकान छ नि त त्यहाँनिर कि रोटी पोल्ने सामानहरू चाहिँ म त्यहीँबाट मात्रै किन्छु हो। त्यहाँ यता अब पाउँछ कि पाउँदैन सिलगढीमा माथिको जस्तो भनेर चाहिँ माथिबाटै किनेर आएको है। यो चामलको पिठोलाई चाहिँ साथीहरू मजाले घिउमा मोल्नुपर्छ पहिला है, मक सेन्ट आउँछ हो, घरै गनाउँछ। यो भयो है। एउटा अब त्यो डल्ला बस्नु भएन नि त होइन चामलको पिठोमा, यो घिउमा यो चाहिँ एकदम मजाले मोल्नु पर्ने हुन्छ, यसको टेस्टै अर्कै हुन्छ रोटीको क्या। अब यो मैले मोलेँ है, यो माथि चाहिँ म मैदा हाल्छु हो। 1 किलो चामलको पिठोमा मैदा आधी किलो जस्तो हाल्छु, आधी किलो 3 पावाहरू हाल्दा पनि हुन्छ होइन, तर म चाहिँ अब अन्दाजी हाल्छु, तपाईँहरूले अब त्यसरी बनाउनु भयो भने चाहिँ त्यसरी हाल्नुहोस् है, अलिकति रोटी जस्तै पोल्नुहुन्छ होइन। हुनु त अब आफ्नो आफ्नो स्टाइलले पोलिन्छ है, यो चाहिँ मेरो स्टाइल हो साथीहरू होइन। तपाईँहरूलाई कस्तो के लाग्छ लास्टसम्म हेर्नुहोस् होला आज मेरो रोटीको कस्तो हुन्छ रोटी है। छुट्टीमा चाहिँ मलाई के के पकाइरहनु मनपर्छ, के के गर्नु मनपर्छ हो साथीहरू। अन्त सोचेँ आज चाहिँ नानीहरूको लागि आफू पनि खानुहुन्छ भनेर चाहिँ रोटी पोलेँ होइन। तिहारमा नभए त यति बेला मैले कति बाँडिसक्थेँ रोटी पोलेर हो, कहाँ कहाँ चाहिँ पुऱ्याउँथेँ होला रोटी पोलेर। 12 केजी, 10 केजी, 8 केजी रोटी तिनपल्ट पो पोल्थेँ होला, त्यो पनि पोलेर सबै ठाउँ है जो जसले मेरो रोटीहरू मन पराउँथ्यो उहाँहरूलाई दिन्थेँ। तर योपालि कसैले पनि तर रोटी खाने भनेर हो सोधेन पनि, पठाइ पनि दिएन। एकैजना दिदी है, प्रतिमा दिदी, मेरो टुङको दिदीले चाहिँ रोटी अस्ति म सिलगढी आउँदाखेरि रोटी इस्कुसहरू चाहिँ हालिदिएको थियो है। यो चाहिँ तपाईँको कोकोनट डस्ट हो है, यो चाहिँ कोकोनट डस्ट हो साथीहरू। अब यो कोकोनट डस्टलाई पनि चामलको पिठोमा चाहिँ यसरी मजाले मोल्नु पर्ने हुन्छ है। मेरो भिडियो अलिकति लामो हुन्छ होला आज है, लास्टसम्म हेरिदिनुहोस्, किनभने अब एक एकवटा हालेको मोलेको देखाउनु पऱ्यो नि त होइन रोटी पोल्दाखेरि त। अन्तखेरि चाहिँ यसरी बनाउँछु है। डेक्ची सानो भएको जस्तो लाग्दैछ। यो सबै मैदा, चामलको पिठो, घिउ, कोकोनट डस्ट हो, यसरी मजाले मोल्नु पर्ने हुन्छ। अन्त अब यहाँ माथिबाट आउँछ चिनी है, कतिको गुलियो खानुहुन्छ त्यही हिसाबले चिनी हाल्नु होला है। यहाँ चाहिँ चिनी चाहिँ गरमले खै के भएको यस्तो ल्यात ल्यात खालको भइरहेको छ हेर्नु न हो। चिनी चाहिँ अलिक म ठिकैको हाल्छु, किनभने यहाँ मिल्कमेड पनि हाल्नुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ चिनी चाहिँ अलिकति ठिक्क हालेर मोल्छु है, लागेन भने अहिले थप्दा पनि भइहाल्छ। यो चाहिँ मेरो अलिकति रोटी क्या, नभए त म त यत्रो डेक्चीमा 10 केजी 12 केजी रोटीहरू पोलेर, त्यो पनि तिन तिनपल्ट पोल्थेँ त। योपालि मेरो दसैँ तिहार थिएन, कसैले पनि रोटी क्या सोधेन पनि। आयो, यो चाहिँ मिल्क मेड हालेको है साथीहरू मैले। अब यो रोटीको टेस्ट चाहिँ कस्तो हुन्छ होला तपाईँहरूले सोच्नुहोस् है। माथितिरको वेदर कस्तो छ? यता सिलगढी चाहिँ बिहान त धुम्म भइरहेको थियो, जाडो खालके, अहिले फेरि घाम लागेर अलिक तातो भइरहेछ। गरम चाहिँ तर निकै सके साथीहरू सिलगढीको। अब यो सबलाई यसरी मोलिसकेपछि चाहिँ अब यसमा आउँछ तातो दुध। तातो भन्दा पनि अब यहाँ त गरमै छ, त्यस्तो तातो पर्दैन हो साथीहरू, तर दार्जिलिङमा चाहिँ म चाहिँ एकदमै तातो दुधले मोल्छु हो। मेरो चाहिँ सेलरोटी पोलाइ चाहिँ यस्तो हुन्छ साथीहरू। तपाईँहरू कस्तो कस्तो प्रकारले पोल्छ है, तपाईँहरूलाई के लाग्छ लाइक कमेन्ट गरिदिनुहोस् है। भिडियो बनाउनु सजिलो छैन, त्यसैले कसले कर लगाएको जस्तो है साथीहरू। यो त आफ्नो इच्छा होइन, आफ्नो खुसी, आफ्नो टाइम पासहरूको लागि हामी भिडियो रिल्सहरू बनाउँछौँ होइन। समय फाल्टो समयलाई हामीले युज गरेको, दिमागमा खाली दिमाग शैतानका घर भन्छ नि साथीहरू, त्यो हुनुभन्दा चाहिँ बरु क्या दुनियाँभरको यो दिमागमा सोचहरू राख्नुभन्दा चाहिँ बरु भिडियो बनाऊ, रिल्स बनाऊ होइन। यो दुधको भाँडामा चाहिँ मैले यो पानी हालेँ हो। पानी हालेर त स्वाइँ स्वाइँ मोल्नु पर्ने हुन्छ क्या साथीहरू। अब यहाँ गरम छ हो, माथि दार्जिलिङमा त म 1 घन्टाहरू पास राख्थेँ, यहाँ त राख्नु पनि पर्दैन होला सायद, किनभने तातोले गर्दाखेरि छिट्टै रोटी हुन्छ जस्तो लाग्यो हो। र बेसी राख्दिनँ, आधी घन्टाहरू पास राखेर चाहिँ रोटी पोल्छु म हो। भोलि अफिस फेरि भ्याउँदैन, आज छुट्टीमा चाहिँ सबै काम सकिहाल्नुपर्छ क्या।
पास राखिन्छ, सनक सिनिक्कै बनाउँछु किचन, त्यहाँदेखि चाहिँ रोटी पोल्छु साथीहरू हो। लु मेरो रोटीको पेस्ट चाहिँ रेडी भयो है। यसलाई चाहिँ अहिले एकछिनमा लिक्विड बनाउनु पर्ने हुन्छ, कतिको धारा चाहिन्छ आफूलाई है। अहिले पोलेर देखाउँछु ल साथीहरू। अब चाहिँ साथीहरू मेरो चाहिँ रोटी यसमा पो बरु सजिलो भयो हो, नयाँ कराईमा पोलेको त भएन। अब ठुलो ताई भए पो दुईवटा हाल्नु र पनि यसमा दुईवटा हाल्ने कोसिस गर्छु ल म साथीहरू। हुँदैन रहेछ दुईवटा चाहिँ हुँदैन रहेछ, एउटै हाल्नुपर्ने रहेछ। यस्तो पो भयो एउटा। रोटीको पास चाहिँ मजाले उठेछ क्या। म चाहिँ दुई फन्के हाल्छु है साथीहरू, र यहाँनिर चाहिँ म दुईवटा रोटी हाल्छु भन्ने कोसिस गरेको थिएँ कि भएन। यो एउटा चाहिँ सानो चेप्ट्यो हो, केही छैन। अब एक एकवटा पोल्छु ढिलै भए पनि, दुई दुईवटा भयो भने चाहिँ छिट्टो हुन्थ्यो भनेर नि क्या सोचेको थिएँ, सोचेको जस्तो हुँदैन रहेछ भनेको जस्तो भयो नि। सोचेको जस्तो हुँदैन रहेछ साथीहरू। ल एक एकवटै पोल्छु, वान वानवटै पोलिदिनु पर्यो। मेरो सिन्का हेरिहाल्नुहोस् है, फिर्केले निकाल्दैछु, फिर्केको इस्तेमाल गरिरहेको छु मैले। गरमले गर्दाखेरि छिट्टो पास उठेछ क्या रोटी चाहिँ। मेरो चाहिँ रोटी पनि पाकिसक्नु आँट्यो साथीहरू। तातो तातो रोटी खानुपर्छ सम सम गरेर। मलाई चाहिँ रोटी तातो तातो मनपर्छ साथीहरू हो, चिसो भन्दा पनि तातो तातै रोटी साह्रो मनपर्छ। साथीहरू खाएँ ल, आजको मेरो खाजा चाहिँ यही हो है, आलुदम सेलरोटी। आफ्नो दसैँ तिहार नहुँदा त फेरि के साह्रो खानु मन लागेको, दसैँ तिहार हुँदा त फेरि यस्तो याद आउँदैन। योपालि दसैँ तिहार छैन, पुरा खुवाउँ खुवाउँ लागेको सेलरोटी आलुदमहरू चाहिँ क्या। रोटी चाहिँ नरम मगमग घिउ गनाउने मिठो भएको छ हो। र साथीहरू thank you for watching, bye bye सबैजनालाई। लाइक कमेन्ट गरिदिनुहोस् होला है, मेरो भिडियो कस्तो के लाग्छ। र सबैजनालाई बाई बाई।